आज भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक संगठनको सिगेल चिया बगानमा श्री सी बी राईको अध्यक्षतामा एक सभाको आयोजना गरिएको थियो। विशेष गरी भूतपूर्व सैनिकका परिवार साथै प्रतिनिधिहरूको विशेष उपस्थिति रहेको यस सभाले आगामी विधानसभा चुनावमा विनय खेमाका उम्मेद्वार नयाँ सोच नयाँ विचारलाई सम्पूर्ण रूपले संगठनको तर्फबाट सहयोग दिने घोषणा गरेका छन्।
10 अप्रेल 2021 को दिन हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक सङ्गठन सिगेल शाखाको सम्पूर्ण भूतपूर्व सैनिक तथा उहाँका परिवारहरूलाई लिएर आज सभा बस्यौँ। यो सभाको विषयवस्तु कस्तो छ भने अहिले घरिको चुनावी माहौल, यो चुनावमा हामीले कसलाई चाहिँ मत डाल्नु पर्यो र जिताउनु पर्यो, यो विषयमा हामीले छलफल गऱ्यौँ। छलफल गर्दा सबैको मत अनुसार हामीले नयाँ सोच र नयाँ विचारलाई लिएर हामीले सबैको सल्लाह मसौरा भएर सबैको यही सल्लाह भयो। अनि प्रार्थी छिरिङ लामा दललाई जिताउने सबैले प्रण गरे, सबैले इच्छुक गरे, इच्छुक जताए। छिरिङ लामा मात्रै यस्तो प्रार्थी हो जसले चाहिँ हाम्रा कमानको पर्जापट्टा लिएर चाहिँ उहाँले विषय राख्नुभएको छ र उहाँले मात्र गर्नु सक्ने सबैले हाम्रो आजको मिटिङमा छलफल गर्नुभयो। र हामीको आजको मिटिङमा चाहिँ अरू त्यो केही भएन, भोट विषय थियो। भोट विषय लिएर चाहिँ हामीले छिरिङ लामा दललाई चाहिँ जिताउने निर्णय लियो।
बहिनी बडा बहिनी सबैलाई एक भएर यही भोटको मालिक हुन्छु। उहाँले अब भनेका हामीले भनेका काम गरेर उहाँलाई हामीले टोक्नु सक्छौँ त, जानु सक्छौँ त, कि कसो हुन्छ? दिल्लीमा गएर हामीले लड्न सक्छौँ?